नमस्कार, राष्ट्रिय बुलेटिनमा तपाईलाई स्वागत छ। पछिल्लो समय स्थानीय स्तरमै खेलकुदमा लगानी र खेलकुद प्रतियोगिता हुन थालेका छन्। प्रतियोगिताले आफ्नो रुचि अनुसारको खेलमा सहभागी भई आयस्रोत बढाउने र आफ्नो कला देखाई नाम समेत रहने खुसीले विभिन्न क्षेत्रमा खेलाडीहरूको सहभागिता उत्साहपूर्ण रहने गरेको छ। पूर्वी पहाडी जिल्ला कोशी प्रदेश अन्तर्गत यही माघ 15 गते सङ्खुवासभा चैनपुर नगरपालिका 1 नुनढाकी पोक्लाबुङ स्थित पोक्लाबुङ जनउत्थान मञ्च युथ क्लबले वडा स्तरीय पुरुष तथा महिला फुटबल प्रतियोगिता आयोजना गर्दैछ। 2077 सालबाट प्रतियोगिता गर्न सुरु गरेको पोक्लाबुङ जनउत्थान मञ्च युथ क्लबले जिल्ला र समाजमा सामाजिक आर्थिक खेलकुद विकास र परिवर्तन क्षेत्र विकासमा परिवर्तनका फरक कार्यहरू गर्दै आएको छ। खेलकुद विकासमा यस्ता प्रतियोगितालाई निरन्तर दिँदै पाँचौं पोक्लाबुङ फुटबल कप 2081 माघ 15 गतेबाट 19 गतेसम्म आयोजना हुने भएको छ। जिल्लाभित्र र बाहिर गरी करिब 2 दर्जन हाराहारी टिमले सहभागिता जनाउने पोक्लाबुङ जनउत्थान मञ्च युथ क्लबका सचिव किरण लिम्बूले राष्ट्रिय बुलेटिनसँगको कुराकानीमा बताए। क्लबले नयाँ पुरस्कार थप गरेको छ, जुन लगातार 3 वर्षे प्रतियोगिता जित्ने प्रतियोगीले 3 वर्षे रनिङ कप पाउनेछ। उक्त प्रतियोगितामा पुरुषतर्फ प्रथम पुरस्कार रु 31,000, 3 वर्षे रनिङ कप, मेडल र प्रमाणपत्र रहेको छ भने द्वितीय पुरस्कार रु 20,000, कप, मेडल र प्रमाणपत्र रहेको छ। यसैगरी महिलातर्फ प्रथम पुरस्कार रु 15,000, मेडल, प्रमाणपत्र र द्वितीय पुरस्कार रु 7,000, मेडल, प्रमाणपत्र रहेको छ।